एउटा लक्ष्य र त्यसैलाई पछ्याएर हामी आज यहाँ आइपुगेका छौँ। यहाँसम्म आइपुग्नमा यो हाम्रो अथक प्रयास र हजुरहरू सबैको सद्भाव, सद्विचार, हामीलाई शुभकामना र हामीलाई सहयोग गरेको यो अहिले जो परिणाम देखिरहनु भएको छ यो भव्य र हामीले यसलाई सभ्य र यसलाई हामीले अहिले वातावरण अनुकूल बनाउने र यो नेपालकै सुन्दर सहर मध्येमा जो यो धनगढी छ, त्यो धनगढीभित्र एउटा सुन्दर हाम्रो एउटा मोबाइलको क्षेत्रमा भव्य र सभ्य एउटा हामीले सोरुम खडा गर्न पायौँ। त्यसका लागि एकपटक सबैलाई मुरी मुरी धन्यवाद छ। हामीले केही कुराहरू यहाँ कोसिस गरेका छौँ, गरिरहेका छौँ र गरेका पनि थियौँ। यो मोबाइल हामीले तपाईँले कहिलेकाहीँ काठमाडौँ जानुभयो, कहिलेकाहीँ दिल्ली जानुभयो, कहिलेकाहीँ विदेश जानुभयो भने त्यसैलाई त्यो कुरा यहाँ किन हुन सक्दैन, मेरो ठाउँ, मेरो धनगढी, मेरो नेपाल, मेरो सुदूरपश्चिममा किन हुन सक्दैन भन्ने अवधारणाले त्यो भव्य र सभ्य एउटा हामीले अहिले एकैछिनपछि हामी यहाँ प्रवेश गर्छौँ, त्यसलाई हामी यहाँ तपाईँको माझमा ल्याउने कोसिस गरेका छौँ। यो हाम्रो सोरुम अपाङ्ग मैत्री छ। यहाँ आउँदाखेरि तपाईँले एउटा छेउमा सिँढी छ, त्यो एउटा अशक्त साथीले पनि त्यहाँबाट सिँढीमा लागेर यहाँ प्रवेश गरेर भित्र जान सक्छ। त्यसलाई हामीले अपाङ्ग मैत्री या अशक्तलाई साथ दिनका लागि उहाँहरूको पनि सद्विचारलाई, उहाँहरूको पनि शरीरको अवस्थालाई हामीले ध्यान दिएर यो सोरुम बनाएका छौँ। हामीले फेरि दोहोऱ्याएँ, हामीले ग्राहकसँग हामी व्यापार मात्र गर्दैनौँ, हामी व्यवहार पनि गर्छौँ। हामी 24 घन्टा लगभग हाम्रो जब यो व्यापारको सिलसिलामा लगभग हामीले 24 घन्टा बिहान 7:30 बजेदेखि लिएर रातिको 7:30 बजेसम्म हामीले तपाईँलाई प्रत्यक्ष गर्छौँ भने त्यसपछि हामीले यसलाई अनलाइनमा पनि जाने हाम्रो एउटा जमर्को छ। अनलाइनमा तपाईँले अर्डर गर्नुभयो भने केही शर्तहरू लागू भएर 24 घन्टा तपाईँलाई हामी रेस्पोन्स गरेर तपाईँको अहिलेका लागि धनगढी उपमहानगरपालिकामा र आस्ते आस्ते सुदूरपश्चिमभरि नै तपाईँको घरसम्म मोबाइल सम्बन्धी सामानहरू हामी पुगाउने पनि हाम्रो एउटा लक्ष्य र योजना छ। त्यसपछि हामीले यहाँ मोबाइल सम्बन्धी ब्रान्डेड सामान मात्र, हामीले कुनै पनि सामान ब्रान्डेड सामान मात्र यहाँ हामी तपाईँलाई सेवा सुविधामा राख्छौँ। कुनै पनि किसिमको नक्कली सामान भनौँ या कुनै भन्सार छलेका सामानहरू हाम्रोमा हुँदैन। यो पनि हाम्रो एउटा विशेषतामा राखेका छौँ। यहाँ पार्किङको सुविधा पनि छ, तपाईँलाई यहाँ मजासँग मोटरसाइकलहरू सुविधा पनि हामीले यहाँ राखेका छौँ। र अनि हामीले आज पनि एउटा म तुरन्तै एउटा अफर यहाँ अहिले घोषणा गर्न गइरहेको छु। हाम्रो 12 महिना अफर चल्छ, केही न केही हामीले अफर चलाएकै हुन्छौँ, त्यो पनि हामीले यहाँ राखेका छौँ। र अर्को अहिले हामीहरू यहाँ लगभग लगभग 25 वर्षदेखिका अनुभवी टेक्निसियनहरू छन् त्यहाँ। यी अनुभवी टेक्निसियनहरूले हामीलाई यहाँ सुविधा दिन्छन्। त्यसैले तपाईँले ढुक्क भएर यहाँ मोबाइल किन्न सक्नुहुन्छ, ढुक्क भएर यहाँ मोबाइल बनाउन सक्नुहुन्छ। र अब यहाँहरूलाई मैले जाँदा जाँदै एउटा सानो निवेदन गरेँ, हामी किन सफलताको खुड्किलो चढ्दै चढ्दै गयौँ त? एउटा मात्र कारण छ, नेपालको 90% मान्छे सुतिरहेको बेलामा हाम्रा धेरै साथीहरू, म लगायत हाम्रा साथीहरू, हामी तयारी भएर आफ्नो कर्मका लागि तयारी भइसकेका हुन्छौँ। फेरि दोहोऱ्याएँ, नेपालका 90% मान्छे सुतिरहेका बेला हामी योग, प्राणायाम, ध्यान, जो आज हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, उहाँकै मार्गदर्शनमा, उहाँकै हामीलाई जे जे उहाँले एउटा चाहिँ हामीलाई पथ दिनुहुन्छ, त्यसलाई पछ्याएर हामी लगभग लगभग 6:30 बजे तयार भइसकेका हुन्छौँ। र अर्को कुरा, मेरो अनुभव, व्यापार धेरैले भन्छ नेपालमा व्यापार छैन, बर्बाद भयौँ हामी हामी कामै छैन, यहाँ काम गरेर छैन, सबले विदेश जानुपर्छ। विदेश गएको एकदमै तत्कालको अहिले नै हेर्ने हो भने हाम्रो विपिन जोशी भाइ चाहेर नचाहेर कसरी गयो उनलाई थाहा होला, तर हामीले वर्षौं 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 नै हामीले पर्खेर पनि हामीले उहाँलाई पर्खिन सकेनौँ। आज हामी माझमा नहुनुहुन्छ। त्यो अवस्था नेपालमा नआओस्। अहिले हाम्रो 21 जना हाम्रा यी भाइ बहिनीहरू देखिरहनु भएको छ, सानसाना कलिला, जसलाई हामी अहिले यिनीहरू मुनाहरू भर्खर पलाइरहेका छन्, यी सानसाना कलिला मुनाहरूलाई हामीले यहीँ रोक, यहीँ पख, यहीँ गर भनेर पर्खनका लागि चाहिँ हामीले कोसिस गरेका छौँ। र अर्को कुरा अन्तिममा मैले जाँदा जाँदा यहाँलाई भने, व्यापारीले सफलताको सूत्र एउटा मात्र देख्छु मेरो अनुभव। जब व्यापारीले आफ्नो गल्लामा भएको पैसा, आफ्नो ब्याङ्कमा भएको पैसा आफ्नो नठानेर, व्यापारीले आफ्नो गल्लामा भएको पैसा र आफ्नो ब्याङ्कमा भएको पैसा आफ्नो नठानेर त्यसबाट आउने प्रतिफललाई आफ्नो ठानेर आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो घर र आफ्नो सुविधा चलायो भने त्यो कुनै पनि व्यापारी, कुनै पनि किसिमको व्यापारी जे गर्छ कहिले पनि असफल हुँदैन। मैले सिकेको, मैले जानेको 18 वर्षको अनुभव, म पहिला योभन्दा पहिला एउटा अर्को व्यवसायमा थिएँ, त्यो चाहिँ गरिदियो भने असफल हुँदैन, असफल हुनु पर्दैन। व्यापार गरेर सफलता हुन्छ भन्ने कुरा त हामीलाई देख्नुहुन्छ। म एउटा INGO कर्मी हो, तर म यहाँ व्यापारमा मेरो भाइ हुनुहुन्छ, उहाँले मलाई भाइ यहाँ ल्याएको हो, र मेरो अर्को भाइ हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ। हाम्रो परिवार मिलेर हामी चलाइरहेको छौँ। हाम्रो परिवार अहिलेसम्म एउटै छ, हामी कहीँ पनि जाने छैनौँ। त्यसैले गर्दाखेरि एउटै परिवारको एउटा यो ठुलो भव्य रूप पनि हो। त्यसैले कृपया एउटै भइदिनु होला। सबै अब नेपालीले पनि एउटै हुनु परेको छ, परिवारले पनि एउटै हुनु परेको छ, व्यक्तिले पनि एउटै हुनु परेको छ भन्दै यहाँ आइदिनु भयो, हाम्रो निम्तो स्वीकार दिनुभयो र विशेष धन्यवाद यहाँ आउनुभएका हाम्रा अतिथिज्यूहरू, मेरा पत्रकार साथीहरू, हाम्रो घरबेटीज्यूहरू र अनि मेरा भाइ बहिनीहरू र सबैलाई स्वागत छ, स्वागत छ, स्वागत छ र धेरै धेरै धन्यवाद छ सबैलाई। ओम नमस्कार, धन्यवाद।